हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन 19.56 अङ्कले घटेको छ र नेप्से परिसूचक 1972.14 बिन्दुमा आएर बसेको छ। 27वटा कम्पनीमा वृद्धि भएको छ भने 211वटा कम्पनी घटेको छ र 6वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि 2 अर्ब 9 करोड 36 लाख बराबरको कारोबार भएको छ। आज सबै इन्डेक्सहरू चाहिँ घटेको छ। सबैभन्दा धेरै घट्ने इन्डेक्समा आज डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी माइक्रो फाइनान्स इन्डेक्सहरू चाहिँ, माइक्रो फाइनान्स इन्डेक्स चाहिँ सबैभन्दा ज्यादा घटेको छ। र टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि टेक्निकल चार्ट मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ, यो चार्टलाई मैले तपाईहरुलाई देखाइसकेको थिएँ। यो यसरी चाहिँ झर्न सक्छ, यो लेभलसम्म आउन सक्छ, 1968को लेभलसम्म आउन सक्छ भनेर मैले भनेको थिएँ। अब नभन्दै अबको कारोबारमा यो लेभललाई चाहिँ एउटा इम्पोर्टेन्ट लेभलको रूपमा चाहिँ रहन सक्छ। यो लेभलबाट यदि बजार तल झऱ्यो भने अझै लगानीकर्ताहरू चाहिँ एकदमै निराश हुन सक्ने स्थिति चाहिँ आउन सक्छ। अब यो यसरी घटिरहनुको कारण भनेको तपाईहरुले थाहा पाइसक्नु भएको छ। नेपालमा चाहिँ अलिकति राजनीतिक अस्थिरता भयो, त्यस्तै इरान र इजरायलको युद्ध पनि हुन सक्छ। ती दुई देशबीचको द्वन्द्वको कारणले पनि र लगानीकर्ताहरूमा चाहिँ अलिकति विश्व बजारमै अलिकति सेयर बजारमा चाहिँ नकारात्मक प्रभाव परेको हुँदाखेरि नेपाल पनि अछुतो हुन नसकेको हो कि भनेर चाहिँ हामी बुझ्न सकिन्छ। त्यस्तै अलिकति पेट्रोलियम प्रोडक्टहरूको पनि प्राइस इन्क्रिज हुँदै जानु अनि गोल्डहरूको प्राइस इन्क्रिज हुँदै गर्दाखेरि यो समग्र ग्लोबल मार्केटले गर्दा पनि लगानीकर्ताहरूमा चाहिँ निराश छाएको छ र अलिकति सेवनको अध्यक्षहरू नियुक्ति नगर्दा राजनीतिक भागबण्डाको कारणले गर्दाखेरि अलिकति चरम निराशा चाहिँ छाएको छ र अबको कारोबारमा यो लेभललाई चाहिँ ब्रेक गर्यो भने मार्केट फेरि तल चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। अझै तल फेरि पहिल्यैको लेभलमा कतै मार्केट आउने त होइन भनेर चाहिँ हामी गेस पनि गर्न सकिन्छ। यो लेभलसम्म फेरि मार्केट एकपल्ट फेरि यही लेभलसम्म 1800कै लेभलसम्म झर्ने त होइन भनेर चाहिँ हामी भन्न सकिन्छ। र अब चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि यो लेभललाई चाहिँ हेर्नुपर्छ। यदि यो लेभललाई पनि ब्रेक गर्यो भने मार्केट अलिकति तल आउने अवस्था हुनसक्छ, जसले गर्दाखेरि लगानीकर्ताहरू प्यानिक पनि हुन सक्छन्। केही इन्डिकेटरहरू लगाएर हेरौँ। यी पोइन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिले तत्कालै मार्केट माथि बढेर जान्छ भनेर चाहिँ हामी भन्न चाहिँ सकिन्न। मार्केटको सेन्टिमेन्टै डाउन ट्रेन्ड छ। केही इन्डिकेटरहरू लगाएर हेरौँ। म तपाईँहरूलाई इन्डिकेटरहरू लगाएर देखाउने छु बजारको स्थिति कस्तो छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। बुलिङ्गर ब्यान्ड हेऱ्यो भने बुलिङ्गर ब्यान्ड चाहिँ लोवर ब्यान्डसँगै क्यान्डलहरू बनेर तलतिर आइराखेको छ। यसले अलिकति नकारात्मकै सङ्केत दिन्छ। मार्केट यही ब्यान्डसँगै यस्तै गरी यही लेभलबाट घट्ने त होइन भनेर अलिकति तलसम्म मार्केट आउन सक्छ। हामी 1968को कुरा गरिरहेका थियौँ, त्योभन्दा पनि तल चाहिँ मार्केट आइदिन सक्छ भनेर चाहिँ हामी भन्न सकिन्छ। फेरि पनि एकपल्ट तल्लो पिकमा आउने हो कि भनेर चाहिँ हामी बुझ्न सकिन्छ। सुपर ट्रेन्ड लगाएर हेऱ्यो भने सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आएको छ। यो चाहिँ केही हप्ता रहन चाहिँ सक्छ कि जस्तो लाग्छ। सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आएपछि लगानीकर्ताहरू पनि प्यानिक हुन्छन्। त्यस्तै एमएसिडी हेरौँ। एमएसिडीमा म्याग्डी लाइनमा पनि यसमा सेल सिग्नल देखाएको छ। प्रष्टसँग सेल सिग्नल देखाउँदाखेरि मार्केट अझै तल चाहिँ झर्न सक्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सकिन्छ। त्यस्तै आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि पनि मार्केट तल जाँदैछ। फेरि पनि यही लेभलमा यो 30कै लेभलमा चाहिँ आउन सक्छ मार्केट। अलिकति लगानीकर्तालाई चाहिँ प्यानिकै बनाउन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो सेयरलाई चाहिँ सुरक्षित गर्नुपर्छ। अब अर्को भनेको हामी इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि इचिमोको क्लाउडले पनि फ्युचरमा पनि अब बियरिसै देखाएको छ। यसमा पनि थोरै अगाडि प्रोजेक्सन गर्दाखेरि मार्केट चाहिँ घट्छ चाहिँ भनेर चाहिँ यसरी देखाइएको छ।
मार्केट तल आएको छ, क्लाउडभन्दा तल आएको छ र अझै तल आउने सम्भावना ज्यादा छ। भोल्युमको कुरा गर्यो भने एभरेजभन्दा बिलो छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ र समग्र मार्केटमा हेऱ्यो भने मार्केट अलिकति डाउन ट्रेन्डमा चलिराखेको छ र मैले भनेका यी पोइन्टहरूबाट मार्केट तल चाहिँ झर्न सक्छ र फेरि पनि कतै 1800कै लेभलतिर आउने त होइन भनेर चाहिँ हामी शङ्का चाहिँ गर्न सकिन्छ। र तपाईँहरूले किन्दाखेरि अलिकति राम्रा कम्पनीहरू नै किन्नुपर्ने हुन्छ। म केही स्टकहरूको बारेमा त भन्नेछु, जस्तै केही इन्डिकेटरहरू लगाएर म केही कम्पनीहरू भन्नेछु। तपाईँहरू हामीसँगै जोडिनुहोला। हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह छ भने पनि हामीलाई कमेन्टमा चाहिँ लेखेर दिनुहोला। हामी यी इन्डिकेटरहरू लगाएर हेर्दाखेरि जस्तै एमबिजेसीलाई हेरौँ। एमबिजेसीको अवस्था चाहिँ बाई आउन सक्छ। मैले तपाईँहरूलाई पहिल्यै मेरो लाइभमै भनेको थिएँ, एमबिजेसी मध्य भोटेकोशी भनेको चाहिँ 360को लेभलमा चाहिँ 360देखि 68को लेभलमा यो जाने हो। यो यसरी यो लेभलबाट फेरि पनि यसलाई चाहिँ बाई सिग्नल आउन त टाइम लाग्छ, तर पनि यसमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ क्रिएट भएको छ भनेर चाहिँ हामी देख्न सकिन्छ। त्यस्तै पिपिएल पनि माथि बढेको छ। अब बढिसकेका स्टकहरूमा चाहिँ जानु चाहिँ एकदमै खतरनाक हुन्छ र अभियानले पनि अब बोनस चाहिँ नदिइकन यसले बैठक बोलाएको छ भन्ने कुरा पनि थाहा पाउनुभएको छ। र समग्रमा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ एउटा चाम चाहिँ देखिराखेको छ। त्यस्तै रुरुको कुरा गर्नुपर्दाखेरि रुरु आज सर्वाधिक घट्ने कम्पनीकै रूपमा छ, यो डाउन ट्रेन्डमा छ। यस्ता स्टकहरूमा चाहिँ जानु चाहिँ हुँदैन, तत्कालै किन्नु पनि हुँदैन। त्यस्तै शिवममा जाउँ, शिवम सिमेन्ट छ, शिवम पनि 479मा आएको छ, अहिले सेल सिग्नल छ। सबै इन्डिकेटरहरूले डाउन ट्रेन्ड देखाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि केही धैर्यता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै सर्वोत्तम जाउँ, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम पनि डाउन ट्रेन्डमै छ। यो कतै 600कै लेभलतिर आउने त होइन, 600कै लेभलतिर त आउने होइन भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। अहिले तत्कालै यी कम्पनीहरूमा चाहिँ जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। सबैभन्दा धेरै घट्ने पनि म्यानुफ्याक्चर सेक्टरै छ। जिसिआइएल हेरौँ, घोराई सिमेन्ट पनि घटिराखेको छ, 473को लेभलमा छ। यसमा पनि सेल सिग्नलै स्टिल भ्यालिड छ भनेर चाहिँ बुझ्नु पर्यो। सोनामा जाँदाखेरि सोनाको पनि अवस्था उस्तै हो। यो लेभलसम्म नआउला भनेर भन्न चाहिँ सकिँदैन, 408को लेभलसम्म आउन सक्छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ। र तपाईँहरू मेरो लाइभमा पनि जोडिने प्रयास गर्नुहोला र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल स्टक ट्विस्ट नेपालमा सब्सक्राइब गरी नेप्से सम्बन्धी अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।